गाडीको हल्टेज छ भनिसकेपछि यहीँ हुनुहुन्छ भन्ने थियो मलाई। त्यहाँबाट बाबु बाबु उठ्नुहोस् त, उहाँ उसमा को के भइरहेछ अरे पँधेरा गहिरामा उठ्नुहोस् भने दुई सेट बाबु बाबु भनेर त्यहाँबाट फेरि सन्तोष सन्तोष उठ्नु त भने, अनि केही पनि आएन। अनि उसको उसलाई मैले
भनेको यहीँ घरमा उहाँको यहाँ घरमा हुनुहुन्छ भने उहाँलाई पनि लिएर जान्छु भनेर।
हजुर, अनि मैले भने त्यहाँ त्यसपछि फेरि सरस्वती सरस्वती बाबुलाई उठाउ त, उहाँ को के भएछ अरे जानु पऱ्यो भन्दा ऊ जरफराउँदै उठेर
घटना गएको 8 गते रातिको हो। सन्तोष चुँदालीको हत्या सम्बन्धी रिपोर्टिङ हामीले पटक पटक गरिराखेका छौँ। आज फेरि म त्यही घटनास्थलमा छु जहाँ सन्तोष चुँदालीको घर जाने बाटो हो यो, र यहाँबाट करिब 1 मिनट परबाट मात्रै सन्तोष चुँदालीको जहाँ उनीहरू बसेर खाजा खाएका थिए भनिएको छ त्यो होटल छ। त्यहाँबाट करिब 1 मिनट मात्रै यता आएपछि यो ठाउँमा सन्तोष चुँदाली यो ठाउँबाट तल गएर त्यो बाटोमा मृत अवस्थामा भेटिएका छन्।
अनि ब्लड यता एकतिर बगिरहेको, अनि बाबुको बडी चाहिँ साइडको उसमा। मान्छे लोट्न सक्ने जस्तो ठाउँभन्दा पनि मान्छे लोटेको मान्छे त कहिले पनि डिलमा ब्लड एकतिर बग्ने व्यक्तिगत त्यति खुन त्यहाँ बगिसकेपछि ऊ त्यहाँसम्म कसरी जान सक्छ सर? भोलि त्यो साना बच्चाहरूलाई न्याय पाउनुपर्छ, उसको आत्माले शान्ति पाउनुपर्छ। त्यही हो सर हाम्रो भने।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, मेरो नाम हो भुवन भूषाल। तपाईँ यति बेला अनलाइन मिडिया हेरिरहनु भएको छ। गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका बद्रखुट्टाको रुमपोखरा भन्ने ठाउँको एउटा घटनाको बारेमा तपाईँ सबैलाई सर्वविदितै छ। घटनाको बारेमा फेरि एकपटक दोहोऱ्याउँछु। घटना गएको 8 गते रातिको हो। सन्तोष चुँदालीको हत्या सम्बन्धी रिपोर्टिङ हामीले पटक पटक गरिराखेका छौँ। आज फेरि म त्यही घटनास्थलमा छु जहाँ सन्तोष चुँदालीको घर जाने बाटो हो यो, र यहाँबाट करिब 1 मिनट परबाट मात्रै सन्तोष चुँदालीको जहाँ उनीहरू बसेर खाजा खाएका थिए भनिएको छ त्यो होटल छ। त्यहाँबाट करिब 1 मिनट मात्रै यता आएपछि यो ठाउँमा सन्तोष चुँदाली यो ठाउँबाट तल गएर त्यो बाटोमा मृत अवस्थामा भेटिएका छन्। घटनासँग एकजना व्यक्ति पनि जोडिएका छन् र त्यो व्यक्तिलाई अहिले प्रहरीले अनुसन्धान गरिराखेको छ। सँगै राति 9:30 10 बजेसम्म रक्सी खाएका साथीहरू म घरमा आउँदैछु विष्णु दाईलाई पनि लिएर भन्दा श्रीमती पनि चकित परिन्, किनभने विष्णु दाईसँग बोलचाल हराएको 4 वर्ष भएको थियो। 4 वर्षसम्म बोलचाल हराएको विष्णु दाईसँग जब पहिलो पटक भेट भयो, अर्को पटक बोलचाल फेरि कहिल्यै गर्न पाउनु हुने भएन सन्तोष चुँदाली दाईले। सन्तोष चुँदाली दाईको हत्या सम्बन्धमा थुप्रै घटनाहरू बाहिर आइराखेका छन्। होटलको सञ्चालक जसलाई प्रहरीले अनुसन्धानका लागि लगेको थियो, अहिले उनलाई छोडिएको छ सामान्य सोधपुछ पछाडि। तर अर्का सँगै बसेर मदिरा खाएका साथी जोसँग यहाँ आउँदा घटना भयो, घटना घटाइसकेपछि फेर यो कुराको पुष्टि हुन बाँकी छ। प्रहरीले सार्वजनिक रूपमा व्यक्तिले नै घटना घटाएको भनेर भनेको छैन। त्यस पछाडि अहिले उनलाई अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। उनी जब यहाँ आए घटना स्वाभाविकै भयो ल मानियो, तर घटना यदि सन्तोष चुँदाली लडेर त्यस्तो घटना भयो भने सँगै आएको तपाईँ साथीले के गर्नुहुन्थ्यो? छिमेकमा नजिकै चिच्याई कराई गुहार भनेर भए पनि तपाईँ गुहार मागिदिनुहुन्थ्यो र कमसेकम उद्धार गर्नुहुन्थ्यो। व्यक्ति यो ठाउँबाट लड्यो भने यहाँ यत्रो ठुलो केतुकीको गाँज रहेको छ। यो केतुकीको गाँजबाट व्यक्ति उछुटिएर तल बाटोमा पुग्ने, करिब करिब 50 मिटर तल बाटोमा पुग्ने भन्ने कुरा सम्भावनै देखिँदैन कुनै पनि हालतमा। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी सन्तोष चुँदालीको घर जाँदैछौँ। त्यहाँको अवस्था के छ, के गर्दैछन् आफन्तहरू, के भन्दछन् त्यहाँका जानकारहरू जसले यहाँ सबैभन्दा पहिला आएर शव देखे। यो भिडियो असाध्यै खास छ, कृपया अन्तिमसम्म हेर्नुहोला र अपराधी पहिचान भइसके पछाडि अपराधीलाई कुनसम्मको सजाय दिनुपर्छ होला कमेन्टमा लेख्न नभुल्नुहोला। भाउजू, तपाईँको नाम चाहिँ?
मेरो मिना चुँदाली।
तपाईँ चाहिँ सन्तोष दाईको ए, त्यो घटनाबारेमा तपाईँले कति बेला थाहा पाउनुभयो?
भाउजू। हामी अस्ति बिहान सुतिरहेका थियौँ। सुतेको समयमा करिब 6 बजे अथवा 6 भन्दा 5 मिनट यस्तै समयमा वडा सदस्यले फोन गरेर यहाँ तपाईँहरूको पहिरातिर को मान्छे लोटेर मरेछ मिना दिदी, यहाँ आउनुहोस् त भनिसकेपछि मैले पहिले उठेर उसलाई पल्तिर शान्ता दिदीलाई, शान्ता दिदी, शान्ता दिदी यहाँ हाम्रो पहिरामा को के भएछ अरे हेर्न जाऊँ भने। अनि उताबाट आइसकेपछि घर आएर अब साँझ बाबु यहीँ आउनु भन्नाले गाडीको हल्टेज छ भनिसकेपछि यहीँ हुनुहुन्छ भन्ने थियो मलाई। त्यहाँबाट बाबु बाबु उठ्नुहोस् त, उहाँ उसमा को के भइरहेछ अरे पँध्रा गहिरामा उठ्नुहोस् भने दुई सेट बाबु बाबु भनेर त्यहाँबाट फेरि सन्तोष सन्तोष उठ्नु त भने। अनि केही पनि आएन। अनि उसको उसलाई मैले
भनेको यहीँ घरमा उहाँ यहाँ घरमा हुनुहुन्छ भने उहाँलाई पनि लिएर जान्छु भनेर।
हजुर, अनि मैले भने त्यहाँ त्यसपछि फेरि सरस्वती सरस्वती बाबुलाई उठाउ त, उहाँ को के भएछ अरे जानु पऱ्यो भन्दा ऊ जरफराउँदै उठेर
सरस्वती भन्ने चाहिँ सन्तोष दाईको श्रीमती।
श्रीमती उसले जरफराउँदै उठेर त्यहाँबाट बाबु त आउनु छैन हिजो भनेर उसले भने। अनि तँसित फोन भएन भनेको राति 9 बजे फोन गरेर रुमपोखरा छौँ, विष्णु दाइ र म भएर भात खान आउँछौँ, तिमीले खाना बनाऊ भन्नु उहाँले। मलाई बेसरी टाउको दुखेको थियो, नानीले सिटामोल खान दिएर सुतेँ। सुतिसकेपछि मैले भर्खर तपाईँले बोलाएपछि मात्र मैले थाहा पाएँ भनिन्थ्यो। अनि यहाँबाट हामी उहाँ जाँदाखेरि अब बोडी घोप्टो परिरहेको थियो, जुन अब आफ्नो मान्छे त जसरी पनि हामीले त्यहाँ गएर चिन्यौँ। अब उसलाई जकेटले ढाकेको थियो भन्नुहुन्छ, हामीले त नजिकबाट त्यहाँ उ गर्न हेर्ने ऊ पनि थिएन। र त्यसपछि अब अस्ति देखेको कपडामा हामीले त्यही देखेपछि अब हाम्रो ऊ हो भन्ने हामीलाई ऊ भयो। अनि ब्लड यता एकतिर बगिरहेको, अनि बाबुको बोडी चाहिँ साइडको उसमा बाटाको साइडमा थियो, त्यो परबाट हामीले त्यो देखेको मैले।
कति बजे पुग्नु भएको थियो तपाईँहरू त्यहाँ?
हामी 6:15, 6:15देखि 20को अन्तरमा हुनसक्छ। अब यहाँ त्यति गरेर यो बाटो जाँदाखेरि त्यति हुनसक्छ सर।
जस्तो घटनाका सम्बन्धमा माथि पनि एउटा बाटो छ, तल पनि एउटा बाटो छ।
हजुर
प्रहरीले छानबिन गर्दा पनि लडेर यस्तो भएको हो कि भनेर त्यो ठाउँ पनि त्यसरी त्यो मिटर नाप्ने लगायतका कामहरू त्यहाँ गरिरहेको थियो।
हजुर।
तपाईँहरू चाहिँ के देख्नुभयो त्यहाँ देख्दा? मान्छे त्यो ठाउँ लड्ने जस्तो ठाउँ देखिन्छ, मान्छे लोट्न सक्ने जस्तो देखिन्छ त्यहाँ?
मान्छे लोट्न सक्ने जस्तो ठाउँ भन्दा पनि मान्छे लोटेको मान्छे त कहिले पनि डिलमा ब्लड एकतिर बग्ने व्यक्तिगत त्यति खुन त्यहाँ बगिसकेपछि ऊ त्यहाँसम्म कसरी जान सक्छ सर? कोही जान सक्छ त?
भनेको यो त कुनै पनि हालतमा लडेर वा स्वाभाविक घटना हुँदै होइन भन्ने हो तपाईँहरूको।
हुनै सक्दैन, हुनै सक्दैन।
हिजो तपाईँहरूले किटानी जाहेरी पनि दिनुभएको छ जस्तो परिवारले
दियो हामीले
घटना सुन्नमा आएको जस्तो तपाईँहरूले वा आरोपित भनेर जसको नाम आइराखेको छ,
भन्नाले सुन्नमा आएको भन्दा पनि सबैले जान्न पर्ने के हो भन्दा 4 वर्ष अगाडि 4 वर्षसम्म बाबुसित बोलचाल नभएको व्यक्ति 7-8 दिन बुटोल बसेर आएर त्यसै दिन आएर उसँग बोल्नु, उसैसँग बसेर दारू पिउनु, उसैलाई लिएर मैले घर खाना खान आउँछु भन्नु, अनि दारू पिएको बिल मैले तिर्छु तिमीले तिर्ने होइन भनेर उसले तिर्नु, अनि त्यो बसेको व्यक्ति जिउँदा हुनु र मेरो देवर त्यहाँ आएर मर्नु कारण के?
त्यो घटना भइसके पछाडि जस्तो बिचमा
यदि उसले होइन ठिक छ निर्दोष होला, तर उसले होइन भए उसले यसरी सन्तोषलाई यसरी रोक्सी ल्याएको थियो, तपाईँहरू कहाँ हुनुहुन्छ ल्याउन आउनुहोस्, जानकारी गराउन पर्छ हामीलाई, टाढाको मान्छे त होइन नि। अनि उसले किन जानकारी दिएन त्यसबारेमा? बेसरी ऊ लगाइसकेपछि लाछ के कतै केही होला भनेर उसले त एउटा त्यहाँ भएको उसको अगाडिको ऊ हामीले हेर्दाखेरि उसले बताउन पर्ने हुन पर्यो, हामीलाई त्यसले बताउन पर्थ्यो।
आरोपितको घर चाहिँ यहाँबाट कति टाढा हो?
तपाईँ जहाँ त्यो चौपारीबाट मोडेर यता आउनुभयो त्यहीँ हो।
उसको घरमा चाहिँ अरू परिवारका सदस्यहरू हुनुहुन्छ कि यहाँ हुनुहुन्न?
नै नै।
अनि त्यसपछि त्यो घटना भइसके पछाडि आरोपित चाहिँ कहाँ गएर बसे भन्ने तपाईँहरूको ठम्म्याइ बुझाइयो? त्यो कि गाउँमा त थाहा पनि पाउनुभयो होला
त्यस पछाडि त त्यहीँ सँगै भएको होइन, उहीँ घटनास्थलमै सँगै।
राति जब त्यो घटना घटाएपछि कहाँ गएर बसे भन्ने चाहिँ थाहा भएन।
राति त थाहा भएन, नै त्यो थाहा भएन सर। बिहान त्यहाँदेखिको स्थानीयले उठाउँदाखेरि यस्तो यस्तो घटना भयो उठ्नुहोस् भन्दा हँ भनेर भित्रबाट उठेको भन्ने सुन्नमा हामीले त्यसरी जानकारी अलिअलि पाएको।
त्यो 4 वर्षदेखि बोलचाल नभएको मान्छे कति दिन भएको थियो गाउँमा आएको चाहिँ? उनीहरू यहाँ बस्दैनन्, उनीहरूको परिवारै बाहिर बस्छन्।
4 वर्षदेखि बोलचाल नभएको, अब अर्काको मान्छे अर्काको ऊ फ्यामिली, मैले यति समय भनेर त मलाई पनि पुरै जानकारी हुन्न, तर करिब 7-8 दिन हप्ताभन्दा माथि उही त्यो दोकानमा थिएन।
सन्तोष दाई चाहिँ यातायात व्यवसाय हुनुहुन्थ्यो, उहाँको पहिला एउटा गाडी थियो, त्यसपछि व्यावसायिक रूपमा सफल मान्छे पनि हुनुहुन्थ्यो, अर्को गाडी पनि उहाँले किन्नुभएको थियो भन्ने बुझ्यो।
हो।
त्यो आरोपित चाहिँ के व्यवसाय गर्दै थियो?
उसको पनि जे सन्तोषको थियो उसको पनि पहिलेदेखि धेरै वर्ष अगाडिदेखि ऊ पनि एउटा यो यातायात मतलब क्या कार, अब यिनी जिपहरू यिनीहरू ट्र्याक्टर ट्रक आदि इत्यादिको ऊ नै हो, व्यवसाय नै हो।
त्यो व्यक्ति सन्तोष दाईको त कार्यक्षेत्र नै यही थियो, यहीँ नै काम गर्नुहुन्थ्यो सन्तोष दाईले। त्यो व्यक्तिको कार्यक्षेत्र यहाँ थियो कि वा अन्यत्र काम गर्थे?
कार्यक्षेत्र यहीँ थियो।
भनेको लगभग लगभग कम्पिटिसन लेभलकै हो त्यो चाहिँ।
एकदमै।
भनेको ती सन्तोष दाई र त्यो आरोपित मध्ये यातायात सञ्चालनका सन्दर्भमा पनि कम्पिटिसन नै जस्तो व्यापार चाहिँ कसले बेसी गर्ने भन्ने हुने एउटै सेक्टर भएपछि हुने कुरा पनि भयो।
अब कम्पिटिसन त सर उसको म हुने कुरा पनि भयो, त्यो त आफ्नो खुबीका कुरा, आफूले गर्न सक्ने, उसको चल्नु उसको चल्नु भन्ने त आफ्नो क्षमताका कुरा हुन्।
त्यो भनेको चाहिँ तपाईँहरूको बुझाइमा सन्तोष दाईको गाडी बेसी चल्दथ्यो, सन्तोष दाईले व्यावसायिक हिसाबमा राम्रो पनि गर्नुभएको थियो, त्यो खालको डन पनि हुनसक्छ भन्ने पनि हो।
अब बेसी चल्थ्यो, युवा हो, युवालाई जहाँ कोही कसैले पनि खोज्थ्यो।
लास्ट टाइम कहिले भेट्नुभएको थियो सन्तोष दाईलाई तपाईँले?
शुक्रबारको दिउँसो 12 बजे हामी एउटा त्यो लघुवित्तीय संस्थाको मिटिङ थियो, म बिरबास गएर केरौ टिप, हाम्रो बारीमा केरौ थियो, केरौ बेचेर आउँछु भनेर उहीँ रुमपोखरा उ गरेर गाडीबाटै हामीलाई उ गरेर जानुभएको।
तपाईँहरूलाई गाडीमा छोडिदिनु भएको?
नै हामी पहिले गएको थियौँ, आफूले यहाँ घर केरौ टिपेर त्यहाँबाट आफू लिएर जानुभएको, साला भेना भएर जानुभएको,
सालाबेना भनेको?
सन्तोषको साला
ए, उहाँ पनि यहीँ बस्नुहुन्थ्यो।
यहीँ बस्थ्यो ऊ पनि।
अब चाहिँ तपाईँहरूको पारिवारिक विषयमा तपाईँहरूले छलफल पनि गर्नुभएको छ, तपाईँहरूको माग, तपाईँहरूको कुरा चाहिँ के हो नि अब?
हाम्रो माग निर्दोष नफसियोस्, दोषी ननिस्कियोस्, पीडितले न्याय पाओस्, त्यत्रा छोराछोरीलाई न्याय दिन पर्छ। भोलि त्यो साना बच्चाहरूलाई न्याय पाउन पर्छ, उसको आत्माले शान्ति पाउनु पर्छ। त्यही हो सर हाम्रो भने।
हस् भाउजू, अब जे हुनु थियो भइहाल्यो, घटनाको विषयमा सत्य तथ्य छानबिन भएर पछि थाहा नै होला। यो दुःखको बेलामा पनि समय दिनुभयो, धन्यवाद भाउजू है।
हजुर धन्यवाद।